दर्शकवृन्द नमस्कार। यति बेला तपाईलाई चाहिँ देखाइरहेका छौँ, एकजना नेपाली व्यक्तिले नेपाली बच्चालाई भारतमा लगेर किड्नी बेचेर कमिसन खाने काम गरिरहेको छ। त्यस पश्चात यो किड्नी बेच्ने व्यापारी लगायत यो नेपालीहरूका बालबच्चाहरूलाई भारतमा लगेर किड्नी बेचेर पैसा खाने दलालीहरूलाई सकेसम्म यसलाई जिन्दगीभरि भित्र राख्ने कोसिस गरियो सरकारले भन्न चाहन्छु। किनभने यतिखेर यो भर्खरै हामीले चाहिँ फेसबुकबाट यो भिडियो देखेपछि मेरो मनले चाहिँ चित्त बुझेन र मैले यो खुस टेलिभिजनबाट तपाईँलाई जनता सामु पुर्याउनको लागि यो जानकारीमूलक भिडियो बनाएको छु। किनभने यो भिडियो जति सक्दो सेयर गर्नुहोला, सबैका बच्चाहरूलाई सावधान रहनुहोला र आफ्नो आमाबुवाभन्दा बाहिर जान नदिनुहोला बालबच्चालाई भन्न चाहन्छु। खुस टेलिभिजन हेरिराख्नुहोला र सकेसम्म जति सक्नुहुन्छ भिडियोलाई चाहिँ सेयर गर्नुहोला भन्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहोला।